दामी दामी हिमालयहरू देखिरहेको छ त्यतातिर। अझ पनि स्नो छ बाँकी नै। Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ हामीहरू पूजा गर्न जाँदैछौँ, देवता पूजा गर्न, माथि गाउँभन्दा धेरै माथि। अनि हामीहरू चाहिँ बाबा आउनुभएको छ, अनि दुईजना मेरो भाइ, हामी तिनजना भाइ भाइ छौँ, अनि एकजना बाजे आउनुभएको छ होइन। अनि हामीहरू टाइम टाइममा आइरखिन्छ त्यहाँ पूजा गर्नलाई। आज पनि त्यही मौका जुरेको छ। अनि भिडियोमा के के हुन्छ तपाईँहरूलाई देखाउँछु। यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझ धेरै मन पऱ्यो भने सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिच्न पनि नबिर्सिनु होला र कमेन्ट मार्फत पनि सजेसन दिनु होला भिडियो कस्तो भइरहेछ होइन। भिडियो अलिकति लेट भइरहेको छ, त्यसको लागि सरी, किनकि म धेरै व्यस्त थिएँ, त्यही भएर है। अनि बाइक कुरा ठिकै छ, भर्खर हिँडेर आएको, गाउँदेखि माथि आएको। बाबा अगाडि जानुभएको छ, हामी दुईजना भाइ र म यहाँ छौँ। एकजना भाइ, एउटा भाइ र माइला र बाजे पछाडि हुनुहुन्छ। त्यही हो, अरू त ठिकै छ। आज अलिकति घाम पनि लागिरहेको छ, हिजोसम्म पानी पर्ला जस्तो गरिरहेको थियो। अनि त्यतातिर दामी दामी हिमालयहरू देखिरहेछ। अनि भिडियोमा के के हुन्छ म देखाउँछु तपाईँहरूलाई, कस्तो हुन्छ भिडियो। सकेसम्म एकदम लामो नै बनाउने कोसिस गर्नेछु म होइन। भिडियो अलिक छोटो छोटो भइरहेको छ, त्यसको लागि अब लामो बनाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गरिदिनु होला है त। अनि हिँड्नलाई चाहिँ लास्टै गाह्रो भइरहेछ। भर्खर बिहान बिहान भर्खर बल्ल यहाँ माथि आएर घाम भेटियो। त्यो त घाम आइरहेको छ अग्लो डाँडादेखि। हाम्रो गाउँ चाहिँ यहाँदेखि तल, मैले पहिला पनि देखाएको थिएँ भिडियोमा होइन। अनि हामीहरू जाँदैछौँ। यता मेरो भाइ छ कान्छा, डोको बोकेछ, गाग्रो बोकेछ, त्यहाँ पानीहरू बोक्नुपर्छ। अनि हामीहरू के छ भन्दाखेरि हिजोदेखि हामीहरू उपास बसेको, उपास भन्ने केही पनि नखाएर हामीहरू बसेको होइन। हिजो दिउँसोदेखि भर पनि केही पनि खाएको छैन। अब त्यही गएर अनि पूजा गरिसकेपछि बल्ल आफूले पकाएर खाने हो, त्यही पकाएर खाने, नास्ता सास्ता खाने, अनि बल्ल घर झर्ने हो। यो चाहिँ पाठी हाल्ने हो। अनि तल माथि गर्दाखेरि फुलपातीहरू चढाउनुपर्छ हामीहरूलाई, यात्रा राम्रो होस् भनेर होइन। कति गाह्रो भइरहेछ उकालोमा, चिसो एकातिर। यो चाहिँ चिसोले लास्ट तुसारो परिरहेछ। तुसारो परेछ, त्यता हिमाल देखिएछ माथितिर। अनि बाबा र भाइ त्यहाँ। यस्तो चिसो हुन्छ यहाँनिर। पूजा गर्ने ठाउँमा आइपुग्यो हामीहरू, त्यही भएर त्यहाँ आगो फुक्नुपर्छ। म दाउरा लिन आएको छु माथितिर। यहाँ गोठमा दाउरा रहेछ बाजेको, अनि थोरै लिएर जाऊँ भनेर है। बोल्दा पनि कस्तो कस्तो भइरहेछ चिसोले, ला चिसो छ, सबै तुसार जमिन जस्तो रहेछ यहाँनिर। अनि त्यतातिर हिमालयहरू दामी देखिन्छ कि यहाँदेखि, एकदम चिसो रहेछ अहिले चाहिँ। गाह्रो भयो, गाह्रो भयो हिँड्न पनि। भाइ र बाजे अझै आएको छ, तिनीहरू पछाडि नै छन्, उनीहरू पाठा लिएर आउनेछन्, पाठा नहिँडेर। अनि त्यही भएर हामीहरू चाहिँ भर्खर दुई भाइ भएर पानी बोक्न जाँदैछौँ। तलतिर कता पानी छ अरे है, पानी देखाएर त छैन, हेर्नुपर्छ, कुवामा छ अरे पानी। अनि पानी लिएर आउँछौँ, त्यसपछि काम सुरु हुन्छ। यतातिर एकदम ठुलो जङ्गल छ यहाँ, बाघहरू पनि पाउँछ यहाँनिर। अनि हामीहरू जङ्गलमा छौँ अहिले। नाकबाट सिका नाकै गरेर यार चिसोले कस्तो। हँ पन्जा नि ल्याखास् खै, टोपी लिएकै म लाउँछु त, त्यो माथि टोपी, आइया माथि टोपीलाई लाउँछु पन्जा एउटा हातमा, ल एउटा हातमा पन्जा लाएर के गर्ने?
दाहिने हातको
अन्त म मेरो कानमा चिसो भएर के। अनि रुखहरू सबै पुरानो पुरानो रुखहरू। हामीहरू चाहिँ पानी भएको ठाउँमा आयौँ बल्ल, फर्स्ट टाइम आयौँ म यो ठाउँमा पानी लिनलाई। यहीँ भरे नि, त्यही खोल त्यहीँ भर्ने हो कि।
यहाँबाट भर्दै गरेको है। ऊ तल गएर त ऊ देखाइदिएन।
के के छ,
कति अब भिरो यो
डर लाग्छ नि त मलाई एक्लै।
चिप्लो छ फेरि।
तल भिड छ, जाऊँ ल। कस्तो अनि कसरी कहाँबाट देखिन्छ त? यसलाई भन्छ गाइस एडभेन्चर। हामीहरू पूजा गर्न आएको, त्यही भएर यहाँ छाँगा रहेछ, भडौरेको छाँगा, हामीहरू हेर्न आउँदैछौँ। तपाईँहरूलाई पनि देखाउँछु म है। चारवटा हात खुट्टा टेकेर हिँड्नुपर्छ। ए उता नजाकेर चिप्लेला। यहाँ चाहिँ पानी आइरहेछ। बर्खामा चाहिँ यो पानी एकदम ठुलो नै आउँछ, अहिले सानो छ।
यो छाँगा यहाँबाट भेडा खस्या, यताबाट छिर्छु त म छिरेर।
जुत्ता चिप्लेला भन्दा नि, जुत्ता चिप्लेला।
जुत्ता कस्तो गहिरो छ त यार छाँगो नि, आमा खतरा यार।
टाढो आयो यहाँ त पहिलोचोटि हेर्छु हुन्छ।
यो चाहिँ छाँगा रहेछ, तलबाट राम्रो देखिन्थ्यो होला होइन, माथिबाट राम्रो देखिन्न, परबाट यसरी हेर्ने हो। जाम है। चिप्लो छ कि हो? आया जस्तै गाह्रो भयो यार। आची पानी पनि कति चिसो हो, सकिन्छ। है आमा के गर्छ र त्यस्तो नि?
चिप्लो छ।
अँ ल ल ल ल है, छिटो छिटो। अँ आफूले त जुत्ता लगाइएछ नि, चिप्लिन्न होला के र। खै यार चिप्लो। ए आयो ए। हामीहरू पानी बोकेर भर फर्किन लाग्यौँ। मैले यसमा पानी बोकिरहेको छु अनि भाइले गाग्रीमा। यहाँ चाहिँ आगो फुकिरहेछौँ हामीहरूले। त हाम्रो बाजे, बाजे हेलो भनिदिनुहोस्। हेलो।
हेलो।
उता भाइ गमे अनि उता कान्छ हामी छौँ। बाजे कता जानुभएछ?
सबै दुईटा है।
सबैको दुईवटा रोटी बनाउने हो। दाइले चाहिँ दुईवटा रोटी हाल्दैछ होइन।
हल्का हातमा तेल लगाइन बल्ल सजिलो हुन्छ कि दाइ?
यहाँ
के मार्ने रोटी
हल्का हातमा तेल लगाइदियो दाइ,
तावामा तेल खरिरहेछ
बल्ल दामी हुन्छ।
टाटो होला तेल यार।
अनि तेल त तातो भइहाल्छ नि।
हल्का हातमा लगाइ कि लगाइस्, हल्का हातमा लगाइन बल्ल छोड्छ कि तेरो हातबाट
तेल
बल्ल छोड्छ।
निर्मलले बिहान बिहानै फाल्ने चिज नि बोकेर हिँडिरहेछ होइन।
के
टोइलेट यो टोइलेटै गएको छैन बिहान उठेदेखि।
टोइलेट गएको छैनस्?
किन
कहाँ पूजा गर्न आउँदा त टोइलेट जानुपर्छ, हगेर आउनुपर्छ।
ए
यो रोटी फुटे पनि किन हुन्न भनेर सोध्छु।
ओ बा, रोटी फुट्यो नि केही हुन्न नि, फुट्यो पनि केही हुन्न नि, केही हुन्न रे।
यो थेप्चे के थेप्चे रोटी के भन्छ, थेमर्ने रोटी।
मार्ने
थेमर्ने रोटी, चामलको पिठोको मात्र थेमर्ने रोटी।
मैले फर्स्ट टाइम रोटी हाल्दैछु यार।
हल्का चाहिँ हल्लाइदिनु होइन, उफ्रिउने नआउनेछ त्यो तेल।
भन्न यो ऊ हो कि भगवान्को प्रसाद।
यो चाहिँ देवी देवताले चढाउने भनेर बनाएको प्रसाद हो होइन। एकछिनपछि पूजा पनि गर्छौँ। पूजा गरेको भिडियो त त्यति आउँदैन होला। ज्याकेट छोडेर आइज न यार, पछाडिबाट बाउला तान तल, अर्को तान्न दुईवटै, एउटा मात्र ताने।
म चाहिँ यहाँ थेमाउने सेमाउने सब देखाइदिन्छु होइन। यो चाहिँ बल्ल आज हाल्दैछ, सुँगुरले टाढा देखाएको छ हाम्रो जेठोलाई। रोटी हाल्ने
दरिसक्यो हो, दरिसक्यो।
उल्टे बनाए उल्टे हरेसरी तेल लगाइदियो।
कटार पल्टाउने यार। दामी भयो यार मैले रोटी हालेको। पाको पाखी नै हो।
चाख मैटो चाख्न मिल्छ?
यो त प्रसाद।
चराउने अब भगवान्
अलि अलि चेप्टो बनाइन अझै, उहाँ थालमा राखेर ठ्यास ठ्यास पार अनि बल्ल हाल के।
यहीँ हुन्छ कि ल, यहाँ यस्तो गरेर
ओइ हुन्छ कि त्यति भए हुन्छ बाबा, त्यो चराउनु जति सागा भागा हो, खाने त मान्छेले जो खाने त।
कसरी राख्ने यसलाई? ला सही।
यो हाम्रो पूजा गर्ने ठाउँ। यी यहाँ अब आफ्नो इच्छा अनुसार भेडाहरूको बलि दिने चलन छ। कसैले ठुलो दिन्छ, कसैले सानो दिन्छ। थान तयार भइसकेको छ। ध्वजाहरू चढाउने यहाँको चलन के छ भन्दा यसमा पूजा गरेपछि घरमा सुख शान्ति भित्रिन्छ भन्ने चलन छ होइन। यो के बरा भन्छ रे बुवा? ए भडौरे बरा, वन सिकारी भडौरे बरा, रातपरा बरा, सबै जे जे भने पनि एउटै हुन् देउताभरि। यो प्रसाद फ्राई गरिसकेपछि चाहिँ हरियो पात लिएर होइन टक्क त्यसरी राख्ने।
कसरी राख्ने भन्दा यस्तरी राख्ने। ध्वजा काट्दै हुनुहुन्छ बुवाले।
चाहिने बनाइन्छ, चामल रोटी हालो अनि त बिल्ले यसो अलिअलि बनाइन्छ।
बाउको लभ स्टोरी हेरेको म त थकाइ लागेको थियो, खुरी खेली खेली हाँसेको त्यस्तो थकाइ लाग्यो नि। कटखेरको नोटिफिकेसन ठ्याक्कै बाउको लभ स्टोरी भनेर आएको थियो। अनि यसो हेर्छु त बाल त तोरीबारीमा तोरीको फुल देखाउनु रहेछन्।
कैँची भएको भए सजिलो हुने थियो क्या यहाँ।
यो चाहिँ हाम्रो ध्वजा बाँध्ने कार्यक्रम चल्दैछ।
बडाको चाहिँ चाक्री
चिसो पनि के साह्रो चिसो हो। फुल चढाइ भाग्छु देउतालाई। सबै ध्वजाहरू सकिन्छ यो।
सकिन्न सकिन्न
मैले पनि छिट्टै एउटा गर्लफ्रेन्ड पठाइदेऊ देउता भनेर बाँध्न छ के। हामीहरू चाहिँ धुप हाल्न देवी देवतालाई सुँघाउनु पर्यो। यसको स्मेल चाहिँ राम्रो हुन्छ। लेकाली धुप हो। सबै बाहिर गयो। ला मैले त आगो बाहिर छोडेँ है। दर एउटा छिट्टै एउटा गर्लफ्रेन्ड पठाइदेऊ,
मानिन्छ हो र।
अलि राम्रो
राम्रो साम्रो पर्दैन,
आफूतिर क्यामेरा फर्काएर भन् के त्यो भन्ने बेला त।
छिट्टै एउटा गर्लफ्रेन्ड पठाइदेऊ।
चार भने आउनुपर्छ, नबोल्नु है। त्यो काहीँ
जिम्मेदार यो बुढापाकाहरूले जिम्मेदार भन्छन्, हामीहरूले जमिनदार भन्ने। आइयामा के
केही नि बोल्ने
त्यही बोल्ने न, थाहा छ मलाई पनि।
र अघि भनेको रोटी देउतालाई चढाउने
त्यो स्याउलामा राखी त्यो
त्यो चाहिँ यहाँ चढाउने हुन्छ। देउताको रोटी भन्ने अघिल्लो।
त्यो चाहिँ धुप अलि बोल्छ बोल्छ
यो चाहिँ कलुवा।
फाइनल्ली पूजा गरेर भ्याइयो हामीहरूको। अब एकछिनपछि नास्ता सास्ता खाइन्छ। यहाँ कान्छोले अन्डा ढुँदैछ, ला सिपाल छ फेरि। म चाहिँ यहाँ पोल्दैछु। सबभन्दा धेरै तेल खान्छ।
अझ मुलाको चटनी बनाइरहन् मिठो मिठो।
बोतल कता हालिस् र?
अनि पूजाहरू आएर चाख्नु हो र।
अब चाहिँ हामीहरू पूजासुजा सकेर घर फर्किँदैछौँ। नास्ता सास्ता खाइयो होइन। एकदम चिसो गरिरहेछ यहाँ। अनि पछाडि भाइहरू धेरै चिज छ।
धेरै चिसो छ।
उता चाहिँ त्यसले चाहिँ डोको बोकिरहेछ, त्यो मासुहरू बोकिरहेछ। हामीहरू फर्किँदैछौँ। बाबा र बाजे अगाडि जानुभयो है। अनि चाहिँ आज पनि एकदम धेरै कुहिरो लागिरहेछ। पक्कै पनि यो पानी पर्ने लक्षण हो। लाइभ बसिरहेछ यहाँ। यता देखाएको छस् के हो केटा? कलिया, ए कलिया, जा टाउकोमा त्यो डोकोले टाउकोमा बोक पुरै होइन के? पहिले टाउकोमा बोक त डोको। फोटो खिच्ने आइडिया म सिकाउँछु नि यहाँ। मिलेन लेबल तेरो बाउ बोला ए। ल त माथि खुट्टा टेक। ओइ घमे, यसको हात छोपिदियो त्यहाँ। हटे चर्नसम्म। ए चर्नी छ त ल। गालामा हात राख, दुइटा गालामा राख्न। पहिला एकचोटि के कस्तो कुरा होला नि। एकचोटि चेक त गर। दुईवटा यस्तो गरेर ल गालामा हात राख।
के राख्ने मैले भने
यस्तो दुइटा गालामा हात राख के। अरे नहाँस है। ल कस्तो दामी आएको छ हेर्न आइज त तैँले यहाँ। ए होइन ल अब फोटो खिच्छु म बल्ल।
भिडियो बनाएको
जाम के? ए शिरमा शिर बाँधे मै सोझो थितोलाई जारी तिर भन्ने शैली जारी तिर भन्ने मै सोझो थिटोलाई जारी तिर भन्ने। जब रुखबाट पातहरू सुक्छ नि तब जमिनमा झर्छ। हाम्रो लाइफ पनि त्यस्तै नै हो, एकचोटि मर्नु नै पर्छ होइन। बाँचुन्जेल रमाएर बाँच्नुपर्छ। जति दुःख पीडा होस् जे होस् खुसी हुनुपर्छ है।